अनौठो बजार जहाँ दुलही किन्न पाइन्छ। आम रूपमा हामी बजारमा आफ्ना आवश्यकताका उपभोग्य सरसामान खरिद गर्न जान्छौँ, तर यो दुनियाँमा एउटा यस्तो बजार पनि छ जहाँ सरसामानको होइन, खुद दुलहीको खरिद बिक्री हुन्छन्। बेहुली खरिद बिक्री हुने बजार भन्ने कुरा सुन्ने बित्तिकै कुनै मध्ययुगीन दास समाजमा दासदासीको खरिद बिक्री हुने कथा सम्झिन पुगिन्छ। तर यो आधुनिक युगमा पनि बुल्गेरियामा यस्तै बेहुली किन्न पाइने बजार छ। बुल्गेरियाको स्टारा जोगोरा नामक सहरमा वर्षमा 4 पटक युवतीहरूको मेला लाग्दछ। मेलामा बिहे गर्ने उमेर पुगेका 101 युवतीहरूलाई सजाएर राखिएको हुन्छ। पुरुषहरू मेलामा आएर आफ्नो मनपर्ने युवती छान्न सक्छन् र तोकिए अनुसारको मूल्य तिरेर आफ्नो दुलही बनाएर लैजान सक्दछन्। वास्तवमा छोरीको बिहेको लागि खर्च गर्न सक्ने हैसियतमा नभएको गरिब परिवारहरूका लागि यस्तो बेहुली मेलाको आयोजना गर्ने गरिएको हो। महिलाहरूलाई बेहुलीको पोसाकमा सजाएर मेलामा ल्याइएको हुन्छ। त्यहाँ बिक्री हुने बेहुलीहरूमा हरेक उमेर समूहका महिलाहरू हुन्छन्, किशोरीदेखि प्रौढसम्म। दुलही किन्नका लागि केटासँगै उसको परिवारका सदस्य पनि आएको हुन्छ। बजारमा राखिएका खसी बोका राम्रोसँग हेरेर खरिद गरिए झैँ केटा र उसका परिवारले त्यहाँ राखिएका युवतीहरूलाई राम्रोसँग हेर्छन् अनि मन परेकी युवतीसँग कुराकानी पनि गर्न पाउँछन्। कुराकानीमा कुरा मिलेसँगै आफ्नो परिवारको स्वीकृतिमा केटाले युवतीलाई आफ्नो पत्नी स्वीकार्छ अनि तय गरिएको रकम केटीका परिवारलाई दिएर बेहुली लिएर जान्छ। बुल्गेरियाको गरिब समुदायले कैयौं पुस्तादेखि चलाउँदै आएको यो दुलही किन्ने परम्परा गैर कानुनी जस्तो देखिए पनि यसमा सरकारले कुनै कानुनी रोक लगाएको छैन। वास्तवमा गरिब परिवारले आफ्नो छोरीको बिहेमा खर्च गर्ने तथा बेहुलालाई दाइजो दिने हैसियत राख्दैनन्। त्यसैले यस मेलामा उल्टै केटा पक्षले केटी पक्षलाई तोकिएको रकम प्रदान गर्नुपर्छ। साधारण रूपमा हेर्दा यो बाउआमाले छोरी बेचे जस्तो पनि देखिन्छ। बुल्गेरियाको कलाइदजी समुदायमा मात्रै यस्तो प्रचलन रहेको छ। दुलही बेच्ने र किन्ने दुवै यही समुदायका व्यक्ति हुन्छन्।